सबभन्दा पहिला यो सानो काम सिम्पल एउटा कार्यालय उद्घाटनमा चाहिँ यत्रो चाहिँ पत्रकार साथीहरूलाई बोलाएर के अरे हामीले किन यसो गर्यो भन्ने सबभन्दा पहिला सबैको मनमा यो चाहिँ क्वेसन आउँछ। अब यो यहाँ सर म्यामहरूलाई हामीले किन बोलायो भने यो अमलेखगञ्ज लाेथर परियोजना चाहिँ अगाडि बढ्दैछ, सम्झौता भयो, अब भनौँ न 2080 सालमा सम्झौता भयो, फेरि 81मा भयो, तर सुरुवाती चरणमा पुगेको थिएन। हाम्रो अब प्राइम मिनिस्टर लेभलमा अब त्यति बेला तत्कालीन प्राइम मिनिस्टर हाम्रो प्रचण्डज्यू, त्यसपछि अब अघि भनिहाल्नु मन्त्रीज्यू गऱ्यो, तर सुरुवात भएको थिएन। त्यही भएर हामीले यो कार्यालय उद्घाटनमा यहाँहरूलाई बोलाउनुको एउटै अर्थ के हो भने अब माथि जुन कागजी प्रक्रिया Government of India, Government of Nepal, Nepal Oil Nigam, Indian Oil बिचमा जे जे चाहिँ डकुमेन्टमा हुनुपर्थ्यो सबै साइन भएर अब हामी के छ भने फिल्डमा एक्जिक्युसन फेजमा आएको छौँ। त्यही एक्जिक्युसन फेजमा आउँदाखेरि हामीले यहाँ कार्यालय उद्घाटनमा यहाँहरूलाई बोलायो। यसको मतलब अब आजबाट हाम्रो टाइमलाइन सुरु भयो, अब आजबाट यो परियोजना अगाडि बढ्यो। अब यहाँहरू मार्फत सम्पूर्ण अब यो कस्तो छ भने यो कार्यालय जस्ट ओन्ली नेपाल आयल निगमभित्र होइन, यो वाडामा मात्रै होइन कि अमलेखगञ्जदेखि लोथरसम्म पाइपलाइन बिछाउँदा बिचमा तपाईँको अब हेटौडा, त्यसपछि अरू अरू सम्पूर्ण भनेपछि सम्पूर्ण जनता योसँग जोडिएको हुन्छ। सबैलाई कसैलाई केही गुनासो होला, कसैलाई केही सुझाव होला, यो सुझाव र गुनासो र सबै सम्पूर्ण जनतालाई यो क्षेत्रको जानकारी होस् कि यो परियोजना सुरुवात भयो भन्ने उद्देश्यको लागि हामीले यहाँहरूलाई बोलाएको हो कि अब यो चाहिँ परियोजनाको काम ओन्ली कार्यालय उद्घाटन होइन कि यो परियोजनाको काम चाहिँ अगाडि सुरु भइसक्यो। अर्को म सुरुमा अहिले जुन मोतिहारी अमलेखगञ्ज पाइपलाइन छ त्यो पाइपलाइनमा लगभग म 2073 सालमा अमलेखगञ्जमा कार्यालय प्रमुख भएर गएँ। त्यो कार्यालयमा पनि त्यहाँ चाहिँ पाइपलाइनको मेरै हातबाट अफिस खडा गरेर सञ्चालन गरेर अब 15 महिनामै पाइपलाइन ओछ्याएर हामीले सम्पूर्ण गरेर त्यहाँ कमिसन गर्यो। भनेपछि पाइपलाइनमा मेरो चाहिँ धेरै अनुभव भइसकेको छ। यहाँहरूलाई के जानकारी गराउन चाहन्छु भने अब अघि भन्नुहोस् 54 महिना, अब अमलेखगञ्जदेखि मोतिहारीदेखि अमलेखगञ्जसम्म 69 किलोमिटर चाहिँ हामीले 18 महिनामा सकायौँ। अब अमलेखगञ्जदेखि चितवनसम्म अब 54 महिना राखेको छ। अब मलाई त यो 54 महिना चाहिँ धेरै लाग्न थालिसक्यो। अब आज कार्यालय उद्घाटन गर्यो, अब भोलिबाट अब बाटो बनाउनेदेखि लिएर अनेक काम हाम्रो सुरु हुन्छ। अब इन्डियन आइलसँग कोर्डिनेसन गर्ने मैले साथीहरूलाई भनिसकेको छु। अब दिल्ली कलकत्ता कहाँ हुन्छ यो गएर भनेपछि मोटामोटी यो 54 महिनाको काम हामीले अब नन स्टप यो कार्यालय उद्घाटन भयो, अब भोलिदेखि कर्मचारी बेपत्ता कहाँ हो, कर्मचारी खोज्न अब काठमाडौँ जानु पर्ला कि जुन एउटा परिपाटी छ त्यो होइन। अब हाम्रो पाइपलाइन सम्बन्धी जति पनि मिटिङ हुन्छ, जे पनि हुन्छ, सबै यहीँ परियोजना कार्यालयमा हुन्छ। हामी काठमाडौँबाट आउँछौँ। आजैबाट हामीले यहाँ अफिसर हाम्रो अनिल सुयालको नेतृत्वमा हामीले अफिसर यहाँ कर्मचारी राखिसकेका छौँ र यही नेतृत्वमा हाम्रो चाहिँ काम अगाडि बढ्छ र हामीले यो मोटामोटी 54 महिनाको काम हामीले 3 वर्षमा हामी सकाउँछौँ। र यसमा परियोजनामा टोटल तपाईँको पाइपलाइन र डिपो गरेर लगभग 15 अरब, अघि भन्नुभयो हाम्रो बिएन सरले 14 अरब प्लस प्लस भनेपछि लगभग एप्रोक्स 15 अरबको छ। र यसमा पाइपलाइनको 5 अरब त इन्डियन गभर्मेन्टको अनुदान हो भने यो 10 अरब चाहिँ नेपाल सरकारकोबाट, नेपाल सरकार भनेको नेपाल आयल निगमकै उयसबाट चाहिँ यो हुन्छ। अब यहाँहरूलाई मैले के जानकारी चाहिँ गराउन चाहेँ भने अब एउटा हुन्छ, अब यहाँले रामहरि सरले भन्नुभयो होइन, अब शिल्पकार के, अब कर्मचारी, अब परम्परागत होइन। अब यहाँ मैले यहाँ स्थानीय हाम्रो वडाध्यक्षजी हुनुहुन्छ, उहाँ मार्फत र स्थानीय जो यहाँ हुनुहुन्छ उहाँहरूलाई म के जानकारी दिन्छु भने यहाँहरूले सहयोग गर्नुहोला। नेपाल आयल निगमले यहाँहरूसँग सहकार्य गरेर सहयोग गरेर तपाईँहरूसँग सल्लाह सुझाव मागेर त्यही हिसाबमा अगाडि बढ्छ र यहाँको जुन तपाईँको दिनुपर्ने रोजगारी अथवा केही हुन्छ भने त्यो पनि यहाँ लोकललाई हामी प्राथमिकता दिन्छौँ र त्यसरी चाहिँ के छ भने हामी अगाडि बढ्छौँ र हामी यहाँहरूको सल्लाह सुझावमै चाहिँ अगाडि बढ्छौँ। जस्तो पहिला कार्यक्रममा मैले भन्ने गरेको थिएँ कि उही के अरे घर सफा गर्न र चाडपर्व आउँदाखेरि अब अथवा बिहे आउँदाखेरि एक महिना अगाडिदेखि प्लान भयो भने एक महिना लाग्छ, 7 दिनमा फिक्स भयो भने क्याटरिङ स्याटरिङ गरेर 7 दिनमै हुन्छ, घर बढार्न घर सफा गर्न उही चाडपर्वमा। त्यही भएर आफ्नो एटिच्युडमा भर छ कि कति दिनमा सकाउने। पहिला कुनै पनि समस्याको ब्रेनमा सोल्युसन छ, त्यही भएर टाइमलाइन।
यसलाई जुन 54 महिना छ, यसलाई मैले 3 वर्ष ल्याएको छु। आजको मितिबाट लगभग 3 वर्षमा यो सघाउने चाहिँ प्रयास गर्नेछु। र यो कार्यक्रममा हाम्रो निम्तो स्वीकार गरेर यहाँहरू आउनुभयो। यहाँहरू मिडिया सर म्यामहरूको मार्फत यहाँ सम्पूर्ण यो क्षेत्रको जनताहरूलाई सबैलाई जानकारी हुन्छ। त्यसको लागि यहाँहरूलाई फेरि धन्यवाद दिँदै यो कार्यक्रम यहीँ बन्द भएको।